विलसत् सीतां सुतुल्यप्रभां गौरी देह समुद्भवं त्रिजगत माधारभूता महा पूर्वा मात्र सरस्वती मनुभजे शुम्भादिदैत्यर्दिनीम्। खड्गं चक्रगदेषु चापपरिघं शूलं मुसुण्डिं शिरा शङ्खं संददतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमस्य पाददशकं सेवे महाकालिकां यामस्त्वौ स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटवम्। देश विदेशमा रहेर हाम्रो नीति दर्शन कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। यहाँहरूले धेरै दिनदेखि हामीलाई फेसबुक र युट्युब मार्फत हेरिरहनु भएको छ र हामीलाई लाइक, सेयर र सल्लाह सुझाव गरिदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ। नीतिशास्त्रले के भन्छ भने राम्रो काम गर, राम्ररी बुवा आमाको सेवा गर, विद्वानहरूको पनि सेवा गर र राम्रा राम्रा मानिसहरूको सङ्गत गर भनेर नीतिशास्त्र र धर्मशास्त्रले भन्छ। सदा चाहिँ आज पनि हामी नीति दर्शन कार्यक्रम लिएर आइसकेका। दश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम्। अर्थात् हाम्रो धर्ममा 18वटा पुराण छ। ती पुराण वेद व्यासले लेख्नु भएको हो। यी 18 पुराणको सार के हो भने अर्को हित सोच्नु, अर्को कल्याण सोच्नु, अर्को परोपकार गर्नु, अरूलाई हित गर्नु भनेको नै पुण्य हो। र अर्को दुःख सोच्नु, अर्को कल्याण नसोचेर अहित सोच्नु भनेको त्यो पाप हो। हामीले कहिले पनि अरूको अहित सोच्नु हुँदैन। हामीले अरूको पनि कल्याण सोच्नुपर्छ, हित सोच्नुपर्छ, त्यही नै पुण्य हो। र अरूको दुःखलाई आफ्नो दुःख मान्नु पनि पुण्य हो। अरूलाई सङ्कट परेको बेला मद्दत गर्नु, सहयोग गर्नु, त्यही नै परोपकार हो र त्यही नै पुण्य हो र त्यही नै धर्म हो। त्यसैले हामीले कहिले पनि अरूको अहित सोच्नु हुँदैन, अरूको नराम्रो सोच्नु, अरूलाई अहित सोच्नु, अरूलाई दुःख दिनु, अरूको अहित सोच्नु नै पाप हो। त्यसैले हामीले कहिले पनि अरूको अहित सोच्नु हुँदैन। हाम्रा पुराणहरूले के सन्देश दिन्छ भने सबै खाउन्, सबै लगाउन् र सबै सुखी हुन्, सबैको हित होस्, सबैको कल्याण होस् भन्ने वेद पुराणहरूले चाहन्छ। र त्यसै गरी अर्को श्लोकमा पनि के भनेको छ भने क्षणश कणशश्चैव विद्यामर्थं च साधयेत्, क्षणत्यागे कुतो विद्या कणत्यागे कुतो धनम। अर्थात् हाम्रो जीवनको लागि समय धेरै महत्त्वपूर्ण छ। हामीले समयलाई त्यसै खेर फाल्नु हुँदैन, किनभने हाम्रो जीवन पनि थोरै समयको हुन्छ र हामीले त्यो थोरै समयमा धेरै काम गर्नुपर्छ। पुण्य, परोपकार, कल्याण, विद्या अध्ययन गर्दाखेरि थोरै थोरै समय पनि धेरै महत्त्वपूर्ण हुन्छ र धन कमाउँदाखेरि एक एक कण पनि धेरै आवश्यकता हुन्छ। त्यसैले हामीले कहिले पनि समय र धनलाई कहिले पनि खेर फाल्नु हुँदैन। विद्या अध्ययन गर्दाखेरि एक एक मिनट पनि हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ। धन कमाउँदाखेरि एक एक रुपियाँ पनि हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ। त्यसबाट एक दिन लाखौँ रुपियाँ बन्न सक्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने एक एक मिनटको समय र एक एक कण पनि हाम्रो जीवनको लागि धेरै धेरै ठुलो महत्त्व।
चिज हुन सक्छ। त्यसैले हामीले कहिले पनि धन र समयलाई उत्तिकै खेर फाल्नु हुँदैन। यति भन्दै नीति दर्शन कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, सबैको कल्याण होस्। धन्यवाद।
सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्।